प्रेसलाई त उनीहरूले खल्तीमा हालेका छौँ भन्छ, नेपाली पत्रकारहरूलाई त ए कुत्ताहरू उनीहरू भन्छ त्यसले। र तपाईँ कसैले मान्छे गन्दैन र कुत्ता आयो र त्यसलाई कलो दिएर पठाइदियो भन्छ। बढी कमिसन खाने त प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ। त्यो पोखरेलले त्यहाँ चाहिँ 3 करोड रुपियाँ बुझाएर छुटेको छ। चलखेल तथा अथाह भ्रष्टाचार विरुद्ध आज नेपाली जनतालाई र विश्वका यो न्यायप्रेमी जनसमुदायहरूलाई शिक्षा दिने, उनीहरूलाई तत्काल इन्फर्मेसन दिने काम तपाईँहरूले गरेर आज सरकार पागल भएर सरकारले चाहिँ एउटा अनलाइन मिडियाहरूको बारेमा यसलाई नियन्त्रण गर्ने कानुन निर्माण गरिरहेको अवस्थामा पनि तपाईँहरू सक्रियता साथ यसरी हामीलाई साथ दिन आइरहेकोमा म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आज हामीले प्रधानमन्त्री केपी ओली उनका राजीनामा दिइसकेका भ्रष्टाचार गर्दा गर्दै रेड ह्यान्ड चाहिँ तपाईँको समातिएका जुन सञ्चार मन्त्री गोकुल बास्कोटा थिए, जसले काला कानुनहरू बनाएर यो देशमा आफ्नो लुटको साम्राज्यलाई थमौती गर्न चाहेका थिए, ती आज पतन भए र तिनलाई पतन गराउनेमा तपाईँहरूको हात पनि छ। यो खास गरी अनलाइन मिडियाहरूको ठुलो हात छ, अरू विभिन्न मिडियाहरूको पनि हात छ र नेपाली मिडियाका सम्पादकहरूको मुटु नै छैन भनेको त, मुटु नभएको त प्रधानमन्त्री केपी ओलीको सञ्चार मन्त्री र सरकारको प्रवक्ता रहेछ। र त्यस्ता निर्दयी र देशलाई लुट्ने शोषित पीडित जनताको एउटा चाहिँ राजस्वमाथि गिर खेल्ने जुन प्रकारको घृणित काम केपी ओली एन्ड कम्पनीले गरेको छ, त्यसको भण्डाफोर गर्न तपाईँहरू पत्रकारहरूले खेलेको भूमिकाको लागि म तपाईँहरूको अभिनन्दन गर्छु। र आज हामीले नेपालमा चाहिँ अहिले हुन त संसदलाई, सर्वोच्च अदालतलाई, अख्तियारलाई र विभिन्न संवैधानिक निकायहरूलाई एउटा आफ्नो थ्रेटमा राखेर केपी ओलीले निकम्मा बनाएको अवस्था छ। तैपनि हामीले के छ भन्दाखेरि एउटा प्रक्रियागत रूपमा आफ्ना कुरा उठाउनु पर्ने भएको हुनाले हामीले चाहिँ प्रधानमन्त्री केपी ओलीज्यूलाई र उहाँका पूर्व सञ्चार मन्त्री, उहाँका पूर्व सञ्चार सचिव महेन्द्रमान गुरुङ र तपाईँको चाहिँ यो सेक्युरिटी प्रेसका CEO विकल पौडेलले गरेको जुन प्रकारको लुट भ्रष्टाचार छ, त्यसको बारेमा हामीले आज चाहिँ एउटा अख्तियारमा चाहिँ कारबाहीको लागि एउटा अविलम्ब कारबाही गर्नका लागि र उनीहरूलाई अविलम्बै भ्रष्टाचारीहरूलाई पदमा छन् भने राजीनामा गराउने र जो पदमा छैनन् उनीहरूलाई चाहिँ तत्काल कारबाही गर्नका लागि हामीले आज चाहिँ नि एउटा तपाईँको उजुरी दर्ता गराएका छौँ। उजुरी हामीलाई चाहिँ नि कानुनी रूपमा उजुरी तयार गर्न सहयोग गर्नुहुने राष्ट्रिय जनजागरण अभियानका अभियन्ता वरिष्ठ अधिवक्ता बोर्न कार्कीजीलाई पनि म धन्यवाद दिन चाहन्छु। यो तपाईँहरू सबै यो देशलाई माया गर्ने पत्रकारहरू हुनुहुन्छ यहाँ र अन्य जो हाम्रा विभिन्न अभियन्ताहरू हुनुहुन्छ देशलाई माया गर्ने, जो आज चाहिँ हाम्रो साथमा चाहिँ अख्तियारसम्म पनि पुग्नुभयो। र तपाईँहरूको बिचमा एउटा म सानो एउटा उदाहरण, एउटा तपाईँहरूलाई आश्चर्य लाग्ने कुरा एउटा भन्न चाहन्छु। यो जुन सेक्युरिटी प्रेस खरिद काण्ड भएको छ नि, त्यो काण्डको तपाईँको सबभन्दा बढी कमिसन खाने त प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ। दोस्रो खानेमा तपाईँको चाहिँ नि हाम्रा एकदम आक्रामक सञ्चार मन्त्री गोकुल बास्कोटा नै हुनुहुन्छ। तेस्रो चाहिँ यसमा खाने मान्छे को छ त भन्दाखेरि तेस्रो खाने व्यक्तिको नाम हो महेन्द्रमान गुरुङ सचिव। अहिले उनी कतै मोज मजा गरेर बसिरहेका होलान् र उनीहरू सबैको मुनि एउटा IT पढेको एउटा भर्खरको तपाईँहरू जो पत्रकारहरू हुनुहुन्छ, तपाईँहरू जस्तै भर्खरको जवान केटा उहाँको नाम हो विकल्प पौडेल। उहाँ हुनुहुन्छ के? उहाँ सिइओ हुनुहुन्छ यो सेक्युरिटी प्रेसको। उहाँको बारेमा म तपाईँलाई एउटा सानो कुरा भन्छु। उहाँ अहिले गएको वर्ष उहाँ 20 चोटि अमेरिका जानुभयो, 20 चोटि, र युरोप लगभग 8 चोटि जानुभयो। यो उहाँकै कार्यालयबाट त्यहाँ रेकर्ड छ, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। उहाँ एसियन कन्ट्रीहरूमा त अनगिन्ती पटक जानुभयो र उहाँ जहिले पनि लग्जरी ट्राभलमा यात्रा गर्नुहुन्छ। र एउटा कुनै स्रोतले मलाई जानकारी दियो कि उहाँले जुन सुट लगाउनुहुन्छ नि, सुट कोट प्यान्ट, त्यो कोट प्यान्ट चाहिँ लोरो पियानो भन्ने 12 लाख पर्छ अरे, र त्यस्ता उहाँसँग 100वटा सुटहरू छन्। लोरो पियानो 100वटा सुट छन्। हामी नेपालीहरूले त नामै नसुनेको, त्यसैले म तपाईँलाई यहाँ कागजमा यो अर्को नाम लिन्छु कि भनेर मैले टिपेर ल्याएर सुनाउँदैछु। लोरो पियानो 100वटा सुट त्यो मान्छेसँग, र तलब खान्छ चाहिँ तपाईँको 50-60 हजार, सेकेन्ड क्लास अफिसर हो त्यो नेपाल सरकारको। त्यसले लगाउँछ चाहिँ तपाईँको 12 लाख पर्ने सुटहरू फेरि फेरि लाउँछ र त्यस्ता उसँग 100वटा सुट छ। र उसले जुत्ता लाउँछ कस्तो तपाईँहरूलाई थाहा छ? तपाईँहरूले नामै सुन्नु भएको छैन। हेर्नुहोस्, टोड्स भन्ने जुत्ता लगाउँछ, 3 लाख पर्छ त्यसको। त्यस्तो जुत्ता उसँग 150 थान छ अरे, 150 थान। र अर्को उसले बेल्ट लगाउँछ लुई भितोन भन्ने, लुई भितोन एउटा बेल्टको तपाईँको 1 लाख पर्छ र उसँग 40वटा बेल्ट छ, बुझ्नुभयो? र चाहिँ तपाईँको उसँग चाहिँ तपाईँको 20 लाख जाने 9वटा रोलेक्स घडी छ। हेर्नुहोस्, यो मैले किन सुनाएँ? कुनै नेपालीले राम्रा सुट लाउनुहुन्न, कुनै नेपालीले राम्रो घडी लाउनुहुन्न, कुनै नेपालीले राम्रो सुट लाउनुहुन्न, राम्रो कोट लाउनुहुन्न, राम्रो चाहिँ सर्ट लगाउनु हुँदैन, कुनै नेपालीले राम्रो जुत्ता लाउनुहुन्न भनेर कुनै आरिस गरेर मैले भनेको होइन। मैले यो किन भने भन्दाखेरि सबभन्दा सानो अधिकारी जो यो भ्रष्टाचार काण्डमा प्रधानमन्त्री सबभन्दा माथि छन्, सञ्चार मन्त्री छन्, सचिव छन्, तिनीहरूको मातहत एउटा शाखा हेर्ने, एउटा विभाग हेर्ने, एउटा प्रेस सेक्युरिटी प्रेसको एउटा विभाग हेर्ने मान्छेले तपाईँको यत्रो अरबौँको तपाईँको लग्जरी लाइफ बिताइरहेको छ भने सर्वहारा वर्गका महान क्रान्तिकारी नेता, कम्युनिस्ट समाजवादको तपाईँको अभियान लिएर हिँडेका यी कम्युनिस्ट नेता केपी ओली र उनको मन्त्रीले के कति चाहिँ राष्ट्रको ढुकुटी बर्बाद गरेर यो देशलाई निचर्ने काम गरेर आफूले निजी सुख लिइरहेका छन् भन्ने कुराको तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँको मैले के सोचेँ भन्दाखेरि माथिबाट होइन कि तलबाट सचिवको के कति शान होला, मन्त्रीको कति शान होला, प्रधानमन्त्रीको कति शान होला, कस्ता दरबारमा बस्छन् त्यो मैले भनेको छैन। मैले त्यो एउटा फुच्चे, त्यहाँ जो फुच्चे अधिकारी छ उसले के के गरेको छ मसँग उसले हेर्नुहोस्, उसको बारेमा अख्तियारमा उजुरी परेको थियो दिप बस्नेतको पालामा। त्यो पोखरेलले त्यहाँ चाहिँ 3 करोड रुपियाँ बुझाएर छुटेको छ। र यसरी यिनीहरूले करोडौँ रुपियाँ जताततै मुख टाल्दै हिँड्ने प्रेसलाई त उनीहरूले खल्तीमा हालेका छौँ भन्छन्। नेपाली पत्रकारहरूलाई त ए कुत्ताहरू यिनीहरू भन्छ त्यसले। र तपाईँ कसैले मान्छे गन्दैन र कुत्ता आयो र त्यसलाई कलो दिएर पठाइदियो भन्छ। र त्यस्तो चाहिँ मान्छे तपाईँहरू यहाँ चाहिँ कसरी गुजारा गरिराख्नु भएको छ, नेपालीहरूको हालत के छ, आज बजारमा तरकारीको रेट के छ, मासुको रेट के छ, दाल तेल के कुन हालतमा पुगेको छ र नेपालीहरू रोएर बस्नुपर्ने अवस्थामा यहाँ चाहिँ साना तिना भ्रष्ट कर्मचारीहरू तपाईँका चाहिँ नि करोडौँका चाहिँ सुविधा भोगेर हिँडिरहेका छन्। यो यस्तो प्रकारको अचाक्ली गिरिजा र चाहिँ तपाईँको गिरिजा प्रसाद कोइराला र शेर्वा के अरे सूर्यबहादुर थापाको पालामा पनि यस्तो भएको थिएन। त्यसैले गर्दाखेरि यो केपी शर्मा ओलीको समृद्धिको कथा सुन्नुभयो तपाईँले? उसले चाहिँ नि त्यो पोखरेल जुन त्यो के अरे पौडेल, त्यो विकल पौडेलको समृद्धि नै केपी ओलीको यथार्थ समृद्धि हो, जनताको लागि होइन। जनताको लागि त यो देशलाई चाहिँ बर्बाद पारेर राष्ट्रको सुरक्षालाई बर्बाद पारेको छ, राष्ट्रको सबै कुरालाई बर्बाद पारेको छ। हामीसँग चाहिँ हामीले आधा घन्टाको लागि समय लिएका थियौँ, 10 मिनट बढी गयो। हामीसँग महिला अभियन्ता पनि हुनुहुन्थ्यो, अरू सांस्कृतिक अभियन्ताहरू पनि थिए, तर आज चाहिँ हामी कार्यक्रम यहीँ समाप्त गर्छौँ र तपाईँहरूलाई धन्यवाद छ।